अब हामी भागवतको कथातिर लाग्नेछौँ कि भागवतको कथा, भागवतलाई शुभारम्भ गर्नुभन्दा अगाडि व्यास ऋषिले सुन्दर ढङ्गबाट भागवतको मङ्गलाचरण गर्नुभयो कि जन्मादस्य यतन्वयादितरत चार्थे स्वविज्ञ स्वराट तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ते यसूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। बोलिए श्रीमद्भागवत महापुराणको व्यासजी महाराजको व्यासजीले यसरी मङ्गलाचरण गर्नुभयो र कथालाई अब यो श्लोकबाट शुभारम्भ गर्नुभयो कि नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत।
जय हो।
एउटा नैमिषारण्य नाम गरेको तीर्थमा शौनकादि नाम गरेका 88,000 ऋषिमुनिहरू यज्ञ गरेर बस्नुभएको छ, हवन गरेर बस्नुभएको छ। सूतजी पुग्नुभयो। सूतजीसँग शौनकादि ऋषिमुनिहरूले सजिलो ढङ्गले भगवान प्राप्ति गराउने कुनै त्यस्तो शास्त्र सुनाउनुभन्दा सूतजीले भन्नुभयो त्यस्तो शास्त्र भनेको भागवत शास्त्र हो, जुन भागवत शास्त्रलाई राम्रोसँगले श्रवण गरेको खण्डमा जीवात्माले यो संसारमा बसी बसी पनि भगवानलाई प्राप्ति गर्न सक्दछन्। व्यास ऋषिलाई नारदजीले 4 श्लोकमा भागवत सुनाउनु भयो। त्यो 4 श्लोकलाई बढाएर 18,000 श्लोकको भागवत बनाउनु भयो व्यासजीले। त भागवतमा 18,000 श्लोक छ, 335 अध्याय छ र द्वादश स्कन्ध भनेको 12 भाग लगाइएको छ, 12 खण्ड छ भागवतमा, जसलाई द्वादश स्कन्ध भनेर भनिन्छ। त बुझौँ, भागवतमा अध्यायको सङ्ख्या छ 335, श्लोक छ 18,000 श्लोक सङ्ख्या र 12 स्कन्ध छ भागवतमा। जब भागवत बनाउनु भयो व्यास ऋषिको मन पनि बडा प्रसन्न भयो, बडा खुसी भयो। अब भागवतको कथा चाहिँ कहाँबाट सुरु गर्नुभयो व्यास ऋषिले भने महाभारतमा गएर महाभारतको एउटा श्लोकलाई तानेर ल्याएर राखेर अनि उहाँ भागवतको कथातिर लाग्नुभयो। त्यो महाभारतको पनि कुन श्लोक समाउनु भने कि यदा मृदे कौरव सृञ्जयानं वीरेशथो वीरगतिं गतेषु वृकोदराभिद्ध गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। भीमसेनको गदा प्रहारबाट दुर्योधनको जङ्गा भाँच्यो, तिग्रा भाँच्यो। त्यतिखेर दुर्योधनको अगाडि अश्वत्थामाले प्रतिज्ञा गरे, पञ्च पाण्डवको टाउको काटेर ल्याइदिन्छु। रात्रिमा टाउको काट्नु भनेर अगाडि बढे, तर भगवान्ले पञ्च पाण्डवलाई रथमाथि राखेर वन घुमाउन लानुभयो। यता पञ्च पाण्डवका नाबालक पुत्र, 5 बालक पुत्रलाई द्रौपदीले पञ्च पाण्डव सुत्ने पलङमा सुताइदिन्। रात्रिमा अश्वत्थामा शिविरमा पस्नुभयो। पञ्च पाण्डव सुतेको ठाउँमा पुग्दा पञ्च पाण्डव नभएर बालक पुत्र सुतेको, तर अत्यधिक हतारको बेलामा, अत्यधिक रिसको बेलामा, मदिरा पान गरेको बेलामा, अत्यधिक डरको बेलामा, कामनाले सताएको बेलामा, लोभले सताएको बेलामा विवेको नैव जायते, विवेक भन्ने कुरा रहँदैन अरे। मैले के गर्न हुन्छ के गर्न हुँदैन, सत्य के हो होइन भन्ने कुरालाई पनि उसले थाहा पाउँदैन अरे। त अश्वत्थामाले त्यस्तो अवस्थामा पञ्च पाण्डव सम्झेर पञ्च पाण्डवको ती नाबालक पुत्रको वध गरेर टाउको काटेर दुर्योधनको अगाडि पुर्याउँदा दुर्योधनले जब थाहा पायो नि, पञ्च पाण्डव नभएर नाबालक मेरा भतिजा मारिए। त्यतिखेर दुईटै आँखाबाट तरक्क आँसु खसालेर गुरुपुत्रलाई धिक्कार्न लाग्यो। धिक्कार छ गुरुपुत्र, धिक्कार छ। जस्तै भए पनि हामी मरेर गएपछि काका बडाबाउ भनेर तर्पण पिण्ड दिनेवाला त थिए, उनीहरूको पनि वध गर्नु भएन तपाईँले, तपाईँलाई धिक्कार छ भनेर धिक्कार्दा धिक्कार्दै दुर्योधनको प्राण शरीरबाट बाहिर निस्क्यो। दुर्योधनलाई यस्तो श्राप भनौँ या वरदान कुनै ऋषिले भनेका थिए, हर्ष र विस्मात जब एकैपल्ट आउँछ त्यतिखेर तिम्रो मृत्यु हुन्छ। आज हर्ष र विस्मात एकैपल्ट आयो। हर्ष के भन्दा पञ्च पाण्डव मारिए, तर एकैछिनमा विस्मात के भन्दा पञ्च पाण्डव नभएर नाबालक पुत्र मारिए। त्यस्तो अवस्थामा दुर्योधन मर्यो। ठुलो कुरा होइन, मर्नु त पटक्कै ठुलो कुरा होइन, जो पनि आएका छौँ सब मर्छौँ, तर दुर्योधनको मृत्युबाट हामीहरूले शिक्षा लिनुपर्छ। दुर्योधन यति दुष्ट कि दुर्योधन आफू मात्रै मरेन, बाँचुन्जेल पनि दुनियाँलाई मार्ने काम गर्यो, मर्दा मर्दै पनि नाबालकहरूलाई पनि मारेर दुर्योधन मर्दैछ। त दुर्योधनको मृत्युलाई दुष्टको मृत्यु भनिन्छ। आज दुर्योधन मर्दा बिचरा दुर्योधन मर्यो भन्ने उसले कोही पनि पाएन। त्यस्तो मृत्युलाई भन्छ अधम मृत्यु। त्यो मर्नेवाला व्यक्ति कस्तो थियो भन्ने कुरा मलामीबाट पनि धेरै कुरा थाहा हुन्छ। त्यो मर्नेवाला व्यक्ति बाटोमा के अरे के लासको पछाडि जाँदै गर्दा, उसको पछाडि जाँदै गर्दा उसको बारेमा मान्छेले के भन्छन् त? यहाँ दुर्योधन मर्दा बिचरा भन्ने कोही पाएन। एउटा पागल बाटोमा हिँड्ने पनि मर्यो भनेर सुन्यो भने बिचरा भन्छौँ नि हामी, तर दुष्ट मर्दा बिचरा भन्दैनौँ। दुष्टको मलामी जाँदा पनि थाहा पाइन्छ ऊ कस्तो भनेर। के भन्छन् मान्छेले मलामीले? राम नाम सत्य हो, राम नाम सत्य हो। तर मर्नेवाला दुष्ट रहेछ भने के भन्छन्? राम नाम सत्य हो, अपराधी मर्यो राम्रै गर्यो, राम नाम सत्य हो, मलाई पनि यति दुःख दिएको थियो, उसलाई पनि त्यति दुःख दिएको थियो, अपराधी मर्यो राम्रै गर्यो, राम नाम सत्य भन्छन्। हेर्नुहोस्, तर एउटा सज्जन जब मर्छ नि, उसको मलामी के भन्छन्? राम नाम सत्य हो, साँच्चै राम्रो मान्छेले संसार छोडेर गयो, साह्रै असल, साह्रै भद्र, छिमेकमा कसैले नबिजाउने, सबैको लागि चाहिने मान्छे मरेर गयो, राम नाम सत्य भनेर उसको निम्ति खेद गरिरहेका हुन्छ। त कमसेकम मलामीले राम नाम सत्य अपराधी मर्यो राम्रै गरोमा हामी पर्नु हुँदैन, यति त ख्याल गर्नुपर्छ। आज दुर्योधन मर्दा त्यो अवस्थामा पुग्यो। दुर्योधनको मृत्युलाई दुष्टको मृत्यु भनिन्छ। त यहाँ ध्यान दिनुहोस् है, यो दुष्ट कस्तो हुन्छन् भने नि, एकपल्ट एउटा दुष्ट रहेछ, साह्रै दुष्ट, कहिले ओरको लागि गाली गर्ने, कहिले परको लागि गाली गर्ने, कहिले छेउको लागि गाली गर्ने, जहिले तहिले गाली मात्रै गर्ने। बिरामी भयो, हस्पिटल लगेको डक्टरले भने घरतिर लानु, अब माथितिर जाने दिन आयो। घरमा ल्याए, आँगनमा सुताए, छिमेकी बिरामी भनेपछि त सबै भेला भइहाल्छन्। सबै मान्छे आए, छेका लगाएर हेर्न लागे। त्यो दुष्टले आँखाबाट तरक्क आँसु खसालेर भने, हेर गाउँले हो, यो मेरो जिब्रो साह्रै पापी, जहिले तहिले गाली मात्रै गर्यो तिमीहरूलाई, अब म मर्ने भएँ, मरेपछि मेरो एउटा अन्तिम इच्छा पुरा गरिदेऊ ल। गाउँलेले भने के? उसले भन्यो, यो सबैलाई गाली गर्ने जिब्रो म मरेपछि एउटा फलामको सुइरो तताएर जिब्रो प्वाल पारेर अनि मात्रै पोल्न लानु है भन्दा दुष्ट मर्यो। त गाउँलेले पनि अन्तिममा भनेको इच्छा त पुरा गरिदिनै पर्छ भनेर त्यो लासको जिब्रो बाहिर तानेर एउटा फलाम तताएर प्वाल पार्दै थिए। नजिकै रहेछ पुलिस थाना, हलदारले थाहा पाएर आएर गाउँलेलाई पक्रेर भन्न लाग्यो, तिमीहरूले यसको जिब्रो प्वाल पारी पारी मारेका रहेछौ, लो हिँड पुलिस थाना भनेर सबलाई पुलिस थाना लिएर गएछन्। हेर्नुहोस्, बाँचुन्जेल त गाली गर्यो गर्यो दुष्टले, मरिसक्दा पनि गाउँलेलाई कहाँ पुऱ्यायो? पुलिस थाना पुऱ्यायो। त्यसैले तुलसी बाबा के भन्नुहुन्छ रामायणमा भने, बरु हे विधाता मलाई नरकमा डुबाउनु तर दुष्ट सङ्गति जानी देऊ विधाता, दुष्टको सङ्गतमा नपुर्याउनु भन्नुहुन्छ। त आज दुर्योधन त्यस्तो अवस्थामा मारियो। द्रौपदी छाती पिटी पिटी रुन लाग्नुभयो। अर्जुनले अश्वत्थामालाई हाम्रा पाँच पाँचजना बालक पुत्रलाई मार्ने भनेर पक्रेर द्रौपदीको अगाडि ल्याएर सोध्नुभयो, द्रौपदी यो दुष्टलाई म के दण्ड दिउँ? अब हेर्नु, द्रौपदीलाई हामी किन महान भन्छौँ? द्रौपदी राजाकी छोरी या पञ्चपाण्डवको श्रीमती या अग्निकुण्डबाट प्रकट भएकी अयोनिजो कन्या आदि भनेर द्रौपदीलाई महान भनेको होइन। द्रौपदीभित्र जुन भावना छ नि, त्यो भावनालाई हेरेर हामी द्रौपदीलाई महान भनेको। पाँचजना छोरालाई मार्नेलाई अर्जुनले अगाडि पक्रेर ल्याएर के दण्ड दिउँ भनेर जब सोद्धा द्रौपदीले सुमास्तिर शिर उठाएर हेरिन् कि तथारितम पशुवद पाशबद्ध मवाङ मुखम कर्म जुगुप्सितेन निरीक्ष कृष्णापकृतं गुरुसुतं त्वाम स्वभाव कृपया ननामच। आफ्नो श्रीमानले अश्वत्थामालाई पशु वध गर्नुभन्दा अगाडि कसैले दाम्लोले बाँधेर तान्दै लगे जस्तै गरेर ल्याएको देख्ने बित्तिकै द्रौपदीको त्यो करुण हृदय तुरुन्तै दयाले परिवर्तन भयो र द्रौपदीले हात जोडेर भन्न लाग्नुभयो श्रीमान अर्जुनसँग, अर्जुनजी अर्जुनजी अर्जुनजी, कि मुच्यताम मुच्यतामेष ब्राह्मणो नितराम गुरु। स्वामी यिनलाई छोडिदिनुहोस्, यिनलाई छोडिदिनुहोस्, यिनलाई मारेर पनि अब हाम्रा छोरा जाग्ने त होइनन्। म एउटी आमा हुँ, एउटी आमाको लागि सन्तानको मृत्यु कति कष्टदायी हुन्छ भन्ने कुरा मैले मेरा छोरा मर्दा भोगिरहेकै छु र जुन कष्ट मैले भोग्दैछु नि त्यो कष्ट दुनियाँका आमाले विपनामा त परै जाओस्, स्वप्नमा पनि कल्पना गर्नु नपरोस् भनेर म चाहन्छु। त्यसैले यिनलाई छोडिदिनुहोस्, यिनलाई छोडिदिनुहोस् भनेर भन्न लाग्यो। हेर्नु त, पाँचजना छोरालाई मार्नेलाई पनि दया गरेर छोड्दे भन्न सक्नुहुन्छ। त्यही भएर द्रौपदीलाई हामी के भन्छौँ? महान भन्छौँ, महान भन्छौँ। कवि देवकोटा मुना मदनमा लेख्नुहुन्छ नि कि छेत्रीको छोरो यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। आज द्रौपदीको त्यो भाव चारजना पाण्डवलाई ठिक लाग्यो, तर भीमसेन चाहिँ मार्छु भनेर दौडिए, द्रौपदी बचाउन दौड्यौँ। भगवानले रोक्नुभयो दुवैलाई र भन्नुभयो विद्वानलाई मार्नु हुँदैन तर दुष्टलाई मार्दा पाप लाग्दैन। त अर्जुनले भगवानको आशय बुझे, शारीरिक रूपमा विद्वानलाई मार्नु हुँदैन तर अपमान गर्नु मारे बराबर हो भनेर अश्वत्थामा जन्मजात टाउकोमा जो मणि लिएर उत्पन्न भएका थिए त्यो मणिलाई तरबारको टोप्पाले कोट्याएर निकाले, कपाल घोत्लाए, दुई चार झापड दिए र अदम भनेर आँगनबाट बाहिर निकालिदिए। अपमान रूपमा मृत्यु प्रदान गर्नुभयो अर्जुनले अश्वत्थामालाई। अब भगवानले राज्य सिंहासनमा बसाउनु भयो पञ्चपाण्डवलाई र द्वारकातिर लाग्न आँट्नु भएको थियो। उता जङ्गलमा पुगेका अश्वत्थामाले पञ्चपाण्डवलाई पनि मार्छु र पञ्चपाण्डवको वंशलाई चलाउनको लागि उत्तराको गर्भमा एउटा बालक बढिरहेको छ, त्यो बालकलाई पनि वध गर्छु भनेर छवटा बाण एकैपल्ट छोडिदिँदा भए। बालकलाई मारेर पनि चित्त बुझेन अब अश्वत्थामालाई, अब त गर्भको बालकलाई पनि मार्छु भनेर बाण छोड्दा भए। पञ्चपाण्डवले आफ्नो आफ्नो बाण निकाले त्यसलाई रोक्न, तर उत्तरासँग त कुनै हतियार त छैन। सम्झिन मेरा वीर वीर ससुरा छन् यहाँ, कसले मेरो गर्भको बालकलाई नाश गर्न सक्छ? पञ्चपाण्डव भएतिर गइन्, तर पञ्चपाण्डव आफैमाथि आपत आएको बेलामा अर्कोतिर कता ध्यान दिनु। त द्रौपदी अरू अरू वीरको शरणमा गइन्, जब कोही पनि बचाउने भनेर आएन नि। भगवानको रथ द्वारकातिर बढ्दै थियो। द्रौपदी दुईटै हात उठाएर भगवान कृष्ण भएको ठाउँमा गएर पुकारा गर्न लागिन्, प्रभु कि पाई पाए महायोगिन देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे प्रभु, हे परमात्मा, मेरो गर्भको बालकको रक्षा गरिदिनु पर्यो। त्यतिखेर भगवानले भन्नु, द्रौपदी तिम्रा वीर वीर ससुराले बचाएनन्, उत्तरा वीर वीर ससुराले बचाएनन्। उत्तरा रुँदै रुँदै भन्नुहुन्छ, प्रभु किनान्यं त्वदभयं पश्ये, यहाँ मैले हजुर बाहेक बचाउने अरू कोही पनि देखिरहेको छुइनँ प्रभु, त्यसैले म हजुरको शरणमा भन्दा भन्दै अश्वत्थामाको बाण गर्भमा प्रवेश गरेको थियो। भगवान श्याम सुन्दर झटपट योग शक्तिको माध्यमबाट गर्भभित्र प्रवेश गर्नुभयो, गर्भको बालकको रक्षा गर्नुभयो र अश्वत्थामाको बाणलाई लिएर भगवान गर्भबाट बाहिर निस्किनुभयो। भक्तको रक्षा गर्न जुन दिन मेरो श्याम सुन्दर भगवान भक्तको गर्भमा प्रवेश गर्नुभयो त्यो दिनदेखि भगवानको एउटा नयाँ नाम रह्यो जसलाई भक्तवत्सल भगवान भनिन्छ। बोले भक्तवत्सल भगवानको। हामी एउटा भजन पनि गाउँछौँ नि कि भक्त भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
जब जीवनमा साह्रै आपदको अवस्था आउँछ, संसारमा सबैतिरबाट निराश होइन्छ, त्यतिखेर भगवानको शरणमा गएर पुकारा गर्न भगवानले निश्चित उत्तराको पुकार सुन्नुभयो, द्रौपदीको पुकार सुन्नुभयो, भक्तिको पुकार सुन्नुभयो, हाम्रो पनि पुकार सुन्नुहुन्छ कि भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
राधा कृष्ण प्रभुका पदमा,
राधा कृष्ण प्रभुका पदमा
परे माता प्रभुको शरणमा,
परे माता प्रभुको शरणमा।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? श्री राधे।
मेरा छोरा मेरा आमा बाउ,
मेरा छोरा मेरा आमा बाउ,
मेरो खेती मेरा वस्तु भाउ,
मेरो खेती मेरा वस्तु भाउ,
मेरो सारा धन,
मेरो सारा धन,
मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन,
मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त
वत्सल भगवान
जय हो।
वत्सला भनेर गौ मातालाई भनिन्छ। बाछा बाछी जन्मिँदा जन्मको जो फोहोर शरीरमा लागेको हुन्छ बाछा बाछीको, गौमाताले घिन नमानिकन साफ गर्नुहुन्छ जिब्रोले। त भगवान पनि आफ्ना भक्तलाई यति धेरै माया गर्नुहुन्छ, भक्तलाई जहाँ आपत पर्छ नि भगवान त्यहीँ पुग्नुहुन्छ। त भगवानले उत्तराको गर्भको रक्षा गर्नुभयो। उत्तराको गर्भको रक्षाको माध्यमबाट भगवानले एउटा यस्तो भक्तलाई यो धरतीमा ल्याउँदै हुनुहुन्छ जसले भागवत रूपी ज्ञान गङ्गा सुखदेव रूपी सुगाको मुखबाट निकालेर धरामा हामीहरूको लागि पनि बगाउनु भएको छ। ल ती हाम्रा नानीलाई बरु एउटा फलफुल दिएर घन्टी चाहिँ लियौँ त। छोरी लु घन्टी नबजाऊ, देऊ घन्टी। भएन भने गार्जेनले त्यो बच्चालाई बाहिर लिएर जाउँ, डिस्टर्ब चाहिँ नगर्नु कथामा, बाहिर लगेर बजाउँ। ध्यान दिनुहोस् है। त भगवान 2-4 दिन फेरि बस्नुभयो पञ्च पाण्डवसँगै। त्यहाँबाट फेरि भगवान पञ्च पाण्डवसँग बिदा मागेर द्वारकातिर लाग्नुभयो। भगवान जब द्वारकातिर लाग्दै हुनुहुन्थ्यो, यता कुन्ती माता भगवान भएको ठाउँमा रुँदै रुँदै पुग्नुभयो। भगवानले रथबाट उत्रेर कुन्ती मातालाई, माता हे फुपू किन फेरि तपाईँ भन्दै सोध्नु भएको थियो। कुन्ती अगाडि हात जोडेर भन्नुहुन्छ, हे प्रभु हे परमात्मा। बडा दिव्य श्लोकद्वारा कुन्तीले भगवानको स्तुति गर्नुभयो कि कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्ग्रये। बडा दिव्य ढङ्गबाट स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, फुपू हजुर केही माग्न आउनुभएको भए माग्नुहोस्। फुपूले भन्नुभयो, हो कृष्ण, म आज एउटा कुरा माग्न आएको छु, पहिला जे मागे पनि दिन्छु भनेर भन्नु कृष्ण, अनि म माग्छु। भगवान्ले आज फुपूमा हेर्नुभयो, अर्कै खालको विलक्षण भाव देख्नुभयो। भन्नुभयो, फुपू अह म वचन दिन्न, पहिला माग्नुहोस् अनि दिने नदिने म विचार गर्छु। त कुन्ती हात जोडेर भन्नुहुन्छ, प्रभु वचन नदिए पनि मैले मागेपछि नाइ नगर्नुहोला। हे प्रभु यसो गर्नुहोस्, हजुर जाँदै हुनुहुन्छ जानुहोस्, म हजुरलाई रोक्दिनँ, तर यति भनिदिएर जानुहोला, मलाई यति वरदान दिएर जानुहोला कि मेरी फुपू कुन्तीलाई दुःखले कहिल्यै नछोडोस्। एउटा दुःखबाट पार पाउँदिन फुपू, अर्को दुःख ल्याएर गाजिहालोस्, अर्को दुःख ल्याएर थेचिहालोस्, अर्को दुःखले समाइहालोस्, यति मलाई वरदान दिएर जानुहोस्। भगवान त सबै कुरा थाहा पाउनुहुन्छ, फेरि पनि भगवानसँगै अनेक सहचरहरू हिँडिरहेका छन्, उनीहरूलाई शिक्षा दिन भगवान भन्नुहुन्छ कि फुपू दुनियाँले सबै सुख माग्छन्, तपाईँ चाहिँ मसँग दुःख माग्दै हुन्छ किन भन्दा कुन्ती हात त जोडेर भन्नुहुन्छ, प्रभु कि विपद सन्तु न सस्व तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्य द पुनर्भवदर्शनम। प्रभु जब जब व्यक्तिको जीवनमा दुःख आइपर्छ नि, त्यतिखेर हरेक व्यक्तिले भगवानलाई सम्झिन्छ, हजुरलाई सम्झिन्छ, तर सुखको बेलामा हजुरलाई सम्झिँदैन। मेरो जीवनमा हिजो दुःखै दुःख थियो, म पाइला पाइलामा हजुरलाई सम्झिन्थेँ, हजुरले आएर मलाई दर्शन दिनुहुन्थ्यो, तर अब सुखको दिन के सुरु हुँदैछ, मेरा छोराहरू राजा बनेर म राजमाता के बन्दैछु, सुखको दिन सुरु भए सँगसँगै हजुरको याद एकदम कम हुन थालिहाल्यो। त्यसैले प्रभु त्यो सुख जलेर जाओस् जसमा हजुरको याद हुँदैन, बरु त्यही दुःख मलाई प्रिय छ जसमा हजुरको याद भइरहन्छ, त्यसैले मलाई दुःख वरदान दिनुहोस् हे प्रभु। त्यसो भए दुःख परिरहन्छ, मैले हजुरलाई हे भगवान हे भगवान भनेर मैले सम्झिरहन्छु। सुखको बेलामा कतिले भगवान मलाई विश्वासै छैन भन्नेकोमा पनि जब दुःख आपत आइपर्छ नि त्यतिखेर हतार हतार धुप निकालेर घुमाउन थाल्छ, लौ भगवती माता, लौ के बाराही अरे अघि हामी दर्शन गर्न गएको, दक्षिण बाराही मातालाई, भद्रकाली मातालाई, वराहक्षेत्र भगवान। जीवनमा कहिले आमालाई सम्झिन्थ्यो? सम्झिँदैन थियो। बाटोमा जाँदै गर्दा कसेर गोडामा ठेस लाग्यो भने थचक्क बसेर के भन्छ? मरेनी आमा भन्छ। अरू बेला आमा सम्झिन्थ्यो? सम्झिँदैन थियो। तर गोडामा ठेस लागेको दिन के भन्छ? मरेनी आमा। विचित्र छ हेर्नुहोस्, ठेस लाग्यो भने मरेनी आमा भन्छ, कतै अप्ठ्यारोबाट बच्यो भने मरेनी आमा बचायो आमा भन्दैन, बाप रे बाप भन्छ फेरि उसले। हेर्नुहोस् कि सम्झिँदैन हरि मनमा पीर नपरी, सम्झिँदैन
सम्झिँदैन हरि मनमा पीर नपरी, सम्झिँदैन हरि मनमा पीर नपरी, सम्झिँदैन हरि मनमा पीर नपरी, सम्झिँदैन हरि मनमा पीर नपरी। हे भगवान सम्झिँदैन हरि मनमा पीर नपरी, सम्झिँदैन हरि मनमा पीर नपरी। हे भगवान सम्झिँदैन हरि मनमा पीर नपरी, सम्झिँदैन हरि मनमा पीर नपरी।
र हरि पनि मनमा पीर नपरी नसम्झिने कुन्तीले दुःख वरदान माग्नुभयो। भगवान भन्नुहुन्छ दुःख मैले दिने होइन, कर्मफल अनुसार पाउने हो। 2-4 दिन बस्छु, भगवान बस्नुभयो। फेरि त्यहाँबाट जब द्वारकातिर लाग्न आँट्नु भएको थियो, युधिष्ठिर राजा रुँदै आउनुभयो। युधिष्ठिरलाई सम्झाउनको लागि भगवानले भीष्म पितामह भएको ठाउँमा लिएर जानुभयो। भीष्म पितामह, पितामहको अर्थ हुन्छ हजुरबुवा, भीष्मको अर्थ हुन्छ कठोर प्रतिज्ञा गर्नुभयो भीष्मले, त्यसैले उहाँलाई भीष्म पितामह भनियो। कौरव र पाण्डवको उहाँ हजुरबुबा हुनुहुन्छ साइनोमा, त्यसैले हजुरबुबा भनियो उहाँलाई भीष्म। दशौं दिनको दिन अर्जुनको बाण लागेर बाणशैया बनाएर सुत्नु भएको छ भीष्म पितामह। तर भगवान कृष्णको चिन्तन गर्दै हुनुहुन्छ। यस्तो उहाँलाई वरदान छ कि मृत्यु देवतालाई आएर लैजाऊ नभनुन्जेल मृत्यु देवताको पनि दाल गल्दैन उनको अगाडि। पिताजीको निम्ति त्यत्रो कठोर त्याग तपस्या गर्नुभएको छ। हेर्नु, इतिहास त्यसै बन्दैन, इतिहास त बनाउनु पर्छ। भीष्म पितामहले एक मानेमा इतिहास बनाउनु भयो, एउटाले बनाए त इतिहास बन्यो। सन्तानको निम्ति आमा बाउले कत्रा कत्रा त्याग गर्छन्, तर आमा बाउको निम्ति सन्तानले ठुलोभन्दा ठुलो त्याग गरेका कोही छन् भने ती त्याग गर्नेको नाम हो भीष्म पितामह। म मेरो बुवाको खुसीको निम्ति विवाह नै गर्दिनँ, आजन्म ब्रह्मचारी बन्छु। म मेरो बुबाको खुसीको निम्ति राज्य सिंहासन पनि म चलाउँदिनँ, म राजा पनि बन्दिनँ, पाउने अधिकारले पाउने राजा पनि म बन्दिनँ र विवाह पनि गर्दिनँ भनेर पिताको खुसीको लागि त्यत्रो ठुलो त्याग र तपस्या गर्नुभएको छ भीष्मले। त्यसैले उहाँलाई इच्छा मरणको वरदान छ। दशौं दिनको दिन बाणशय्यामा सुत्नु भएको छ, कृष्ण परमात्माको चिन्तन गर्दै हुनुहुन्छ। भगवान पञ्च पाण्डवलाई साथमा लिएर भीष्मको अगाडि पुग्नुभयो। भीष्मले दिव्य तरिकाबाट भगवानको स्तुति गर्नुभयो। बडा सुन्दर ढङ्गबाट भीष्मले भगवानको स्तुति गर्नुभएको छ। भागवतमा यो प्रसङ्ग बडा सुन्दर ढङ्गबाट व्याख्या भएको छ कि इति मतिरूपकल्पिता वितृष्ण भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। भीष्मले भगवानको स्तुति गर्दै जानुभयो, स्तुति गर्दै जानुभयो। अन्त्यमा भीष्मको शरीरबाट दिव्य प्राण निस्केर त्यो प्राण सबैले हेर्दा हेर्दै भगवान कृष्णको चरणमा लीन भएको देखेर देवताहरूले पनि भक्त र भगवान दुवैको जय जयकार गरे। बोले भक्त र भगवानको
ए हो
कि कृष्ण लीला गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण लीला गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण लीला गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण लीला गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण लीला गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण लीला गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
बोले कृष्णचन्द्र भगवानको चरणमा लीन हुनुभयो, भगवान द्वारका जानुभयो। यता जुन गर्भको बालकलाई बाणद्वारा मार्न खोजिएको थियो, जन्म भयो, नाम राख्यो परीक्षित भनेर। र परीक्षितको सारा चिना टिप्पणी हेर्दा त्यहाँ ज्योतिष गुरुहरूले के भनिदिनु भयो प्रश्न भने, अन्त्यमा कुनै ऋषिको अपमान गर्दा विषद्वारा मर्ने श्राप लाग्नेछ, तक्षक नागद्वारा यसको मृत्यु हुनेछ। पहिला लेखन्तमा नै बताइदिनु भयो। एउटा हुन्छ अकाल मृत्यु हुन्छ, एउटा लेखन्त हुन्छ। पानीमा डुबेर मर्नु, लडेर मर्नु, एक्सिडेन्टमा परेर मर्नु, आगोले मर्नु आदि आदि हुन्छ नि, विषद्वारा पशुद्वारा मारिनु आदि, त्यो अकाल मृत्यु भन्छ। अकाल मृत्यु कसलाई भन्छ, कालमा आउने मृत्यु कसलाई भन्छ, म अगाडि व्याख्या हुन्छ त्यसको पनि। तर त्यही कुरा पनि कसैको लागि चाहिँ लेखन्त हुन्छ। फेरि लेखन्तैमा छ भने फेरि केही गरे पनि टर्दैन। त परीक्षितलाई सर्पले डस्नु छ नि, पछाडि गएर सर्पले डस्छ, त्यो चाहिँ उनको अकाल मृत्यु नभएर लेखन्त नै त्यस्तो छ। यहाँ ज्योतिषहरूले अगाडि नै भनिदिनु भएको छ। अब शुक्ल पक्षको चन्द्रमा बढे जस्तै परीक्षित ठुलो भन्नुभएको छ। यता भगवान श्री कृष्णले महाभारतको युद्ध भएको 36 वर्षपछि पृथ्वीको लीलालाई पूर्ण गर्नुभयो। भगवानले कसरी पूर्ण गर्नुभयो अगाडि कथा आउँछ। यो कुरा पञ्च पाण्डवले जब थाहा पाए त्यो युधिष्ठिरको मनमा तुरुन्त वैराग्य आयो। उहाँ राज्य चलाउने काम नाति परीक्षितलाई सुम्पेर आफू हरिद्वारको बाटो समाउनु भयो हस्तिनापुरबाट। चारजना पाण्डव पनि, अरू चारजना भाइहरू पनि पछि लागे, द्रौपदी पनि पछि लागिन्, बाटोबाट एउटा कुकुर पनि पछि लाग्यो। हरिद्वारबाट उत्तराखण्ड पहाडतिर चढ्न लाग्नुभयो। त्यति नै खेर बाटोमा पहाडमा एउटा भयङ्कर ठुलो जुरो भएको गोरु देखा पर्यो। कतै गोरु भन्ने प्रसङ्ग आउँछ, कतै राँगा भन्ने प्रसङ्ग आउँछ, देखा पर्यो। पञ्च पाण्डवले हल्ला गरे, ओहो यत्रो ठुलो जुरो भएको गोरु त कहिले देखेका थिएनौँ, यसलाई समाउ भनेर खेद्दा गोरु अगाडि भाग्दैछ, पञ्च पाण्डवले पछाडिबाट खेद्दैछन्। एउटा पहाडमा पुऱ्याएर झ्याप्प समाए, गोरुको ढाड भुइँमा बसाए। आश्चर्य भयो, ढाड त पञ्च पाण्डवको हातमा त्यही भुइँमा पहाडमा रह्यो, शिर चाहिँ त्यहाँबाट लुप्त भयो। त्यति नै खेर आकाशवाणी गरेर शङ्कर भगवान्ले भन्नुभयो, पञ्च पाण्डव हो, म शङ्कर भगवान्ले तिमीहरूलाई अन्तिम दर्शन दिनको लागि यो रूप धारण गरेर आएको थिएँ। तिमीहरूले मेरो ढाडलाई जहाँ समाएर राखेका छौ यही ठाउँमा मलाई स्थापित गर, म यहाँ केदार नामले पूजित भएर बस्नेछु। र मेरो शिर यहाँबाट जो लुप्त भएको छ नेपालीकापुरी नेपाल देशमा बागमतीको किनारमा म शिवलिङ्गको रूप धारण गरेर म त्यहाँ प्रकट हुनेछु। यसरी शङ्कर भगवान्ले भन्नुभयो। त कथा आउँछ कि उनै केदारको शिर नै पहिला पहिला हामी पशुपतिनाथ भन्थ्यौँ, तर पछाडि चाहिँ पशुपतिनाथ नभएर अहिले डोलेश्वर भनेर हामी भन्दैछौँ। हामी अब त्यसरी भाषा किन बदल्यौँ भन्दा हामी स्थापित भएका मतलाई चाहिँ समाजमा पुर्याउने हौँ। अब पहिला पहिला पशुपतिनाथ नै भन्दै आएकोमा पछि चाहिँ पशुपतिनाथ त अनादिकालको देवता हुनुहुन्छ, जबकि डोलेश्वर महादेव र केदार भनेको त सरदर 5500 वर्षको इतिहास समेटेको। तसर्थ अनादिलाई 5500 वर्षमा समेट्नु हुँदैन। डोलेश्वर नै केदारको शिर हुनुहुन्छ र केदार भगवान जस्तो हुनुहुन्छ त्यस्तोको लागि चाहिने शिर पनि डोलेश्वर नै हुनुहुन्छ भनेर प्रमाणित भएपछि हामीले फेरि डोलेश्वर भन्न लाग्यौँ। त शङ्कर भगवानको ढाड भाग केदारको रूपले बोले केदारनाथ भगवानको, अनि शिर भाग चाहिँ कुन रूपले?
जय हो,
डोलेश्वर महादेवको रूपले बोले डोलेश्वर महादेवको, के डोलेश्वर महादेवको।
जय हो, जय हो।
अब डोलेश्वरको बारेमा मैले हजुरहरूलाई धेरै के भन्नु होइन, यहाँ जतिजना बस्नु भएको छ नि डोलेश्वर नजाने चाहिँ कतिजना हुनुहुन्छ? हात उठाउनु चाहिँ नजानेले चाहिँ, होइन भने त सबै डोलेश्वर जानुभएको छ, जानु है लु, दुई तिनवटा हात उठ्यो डोलेश्वर जानुपर्छ। हिमालय सुरु भयो, केदारबाट हिमालय पर्वत सुरु भयो।
हिउँका थुप्रोमा हिँड्दै गर्दा सबैभन्दा अगाडि हुनुहुन्छ युधिष्ठिर, पछाडि भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी अनि गाउँबाट पछि लागेको कुकुर। अगाडि बढ्दै जाँदा द्रौपदीको खुट्टो चिप्ल्यो, हिमालयबाट तलतिर खस्न लागिन्। ल ल कथा स्थलमा बसेर हल्ला गर्ने भक्तहरूको जयकारा लगाइदिएको छ है। अब त यहाँ ध्यान दिनुहोस्, अगाडि बढ्दै जाँदा द्रौपदीको खुट्टो चिप्ल्यो, द्रौपदी हिमालयबाट तल खसिन्। भीमसेनले भने, दाजु हामीहरूकी प्यारी पत्नी त हिमालयबाट तल खसिन् त। युधिष्ठिरले भन्नुभयो, भाइ तिमीलाई थाहा छ हामी कहाँ हिँडेको? थाहा छैन दाजु। थाहा पाइरख, हामी सशरीर स्वर्ग जान हिँडेका हौँ, त्यही व्यक्ति मात्रै सशरीर स्वर्ग जान्छ जसमा कुनै प्रकारको दोष छैन। त द्रौपदी तल खसिन् आफ्नै दोषले गर्दा। त द्रौपदीमा के दोष थियो अरे भने पक्षपात रूपी दोष अरे। द्रौपदीका 5जना श्रीमान, पाँचैजनालाई बराबर माया गर्नुपर्ने ठाउँमा मनको कुनै कुनामा भए पनि अलिकति ज्यादा अर्जुनलाई माया गर्ने अरे। र पक्षपात भयो नि, त्यो पक्षपातको कारणले गर्दा उनी तल खसिन्। त पक्षपाती व्यक्ति पनि स्वर्ग ससरी जाँदैन। तर कतिपय ठाउँमा चाहिँ फेरि पक्षपात हुँदैन। छोराछोरी मध्ये कोही अलिकति कमजोर अशक्त बनेका छन् भने आमा बुबाको मन अरूभन्दा ऊप्रति अलिक बढी झुकाव राख्छ, अरू त सक्छन् बिचरा यो पो भनेर। त्यहाँ चाहिँ पक्षपातको दोष लाग्दैन हेर्नु, होइन भने अन्यत्र पक्षपात हुनु हुँदैन। त द्रौपदी पक्षपात, त्यसले गर्दा उनी तल खसिन्। अगाडि बढ्दै जाँदा सहदेव खसे, कान्छा भाइ। के कारणले गर्दा खसे भन्दा युधिष्ठिरले भन्नुभयो, म जस्तो तरबार चलाउन कसैले जान्दैन भन्ने घमण्ड थियो, त्यो घमण्डले गर्दा खसे। अलिक अगाडि बढ्दै जाँदा नकुल खसे, दाजु हामीहरूका प्यारा भाइ नकुल पनि खसे। युधिष्ठिरले भन्नुभयो नकुल पनि आफ्नै दोषले गर्दा खसे। त नकुलमा के दोष थियो भन्दा युधिष्ठिरले नकुलको दोष देखाउनु भयो, नकुललाई महाभारतकालीन इतिहासमा सबैभन्दा राम्रो पुरुषको रूपबाट चित्रण गरेको छ। नकुल is handsome अरे का, यस्ता राम्रो अरे नकुल, यति राम्रो अरे, यति राम्रो अरे कि नकुलको रूपलाई हेर्न मान्छे आधी किलोमिटर पछि लाग्ने र आहा आहा भन्दै। अनि हाम्रै समाजमा पनि कोही रूपका साह्रै राम्रा हुन्छन्, कोही साह्रै राम्रै हुन्छन्। तर रूपका राम्रा या राम्रीहरूको रूप जति राम्रो हुन्छ नि, सत्सङ्गमा बसेर ज्ञान प्राप्त गरेका छैन भने उनीहरूको हेराइ र सोचाइ त्यति नै नराम्रो बन्दै जान्छ। कसरी अरे भने रूपका राम्री या राम्रा भनाउँदाहरूको अगाडि अर्को मान्छे आउने बित्तिकै ती राम्रा या राम्री भनाउँदाको आँखाले हेर्ने बित्तिकै मनले भनिहाल्छ अरे, आज जतिसुकै ब्युटी पार्लर तैँले धाए पनि म जस्तै राम्री त मरिगए पनि होलिस् भनेर, जतिसुकै ह्यान्डसम पार्लर धाए पनि म जस्तो राम्रो त मरिगए पनि होलास् भनेर अर्कालाई हेरेको दृष्टिले हेर्ने बानी हुन्छ अरे उनीहरूमा। त नकुल पनि त्यसै गरेर हेर्थ्यो अरे। त्यसले गर्दा त्यो रूपको घमण्डको कारणले गर्दा उनी तल खसे। अब अगाडि बढ्दै जाँदा अर्जुन खसे। अर्जुनमा के दोष भन्दा महाभारतको युद्ध त सबैको सहयोगबाट जितेको नि, अर्जुन भन्थे अरे मेरो हातमा गाण्डीव धनुष थियो र पो जितेको होइन भने कहाँ जितिन्थ्यो भनेर। अरूले गरेको सेवा भावलाई उनले उपेक्षा गर्थे, त्यो कारणले गर्दा खसे। अब त बाँकी कतिभन्दा अगाडि युधिष्ठिर, बिचमा भीमसेन, पछाडि त्यही कुकुर। भीमसेनले सम्झे म त दोष छैन, दाजुसँगै स्वर्ग जान्छु। तर भीमसेनको पनि खुट्टो चिप्लेर तलतिर खस्न लागे। भने दाजु म पनि खसेँ भन्नुभयो, भाइ अरू आफ्नो दोषले गर्दा खसे त तिमी पनि आफ्नै दोषले गर्दा खस्दैछौ। त दाजु अरू खस्नुको दोष त मैले थाहा पाएँ, ममा चाहिँ के दोष छ र म खस्दैछु त भन्दा खस्दै गरेको भाइ भीमसेनतिर फरक्क फर्केर युधिष्ठिरले भन्नुभयो, भाइ भीमसेन तिमी धेरै खान्थ्यौ त्यसैले गर्दा खस्यौ, तिमी धेरै खान्थ्यौ त्यसैले गर्दा खस्यौ अरे। अब यहाँ कुरो उठ्छ के खाने मान्छे खस्छ त भन्दा यो कथा भले कथा हुँदैछ तर कथाको माध्यमबाट अध्यात्म दर्शन गराइँदैछ, जीवनलाई सफल पार्ने सिद्धान्त दर्शन गराइँदैछ, धर्मलाई सफल पार्ने सिद्धान्त दर्शन गराइँदैछ। यहाँ खाँदै नखाने मान्छे पनि धर्म मार्गबाट खस्छ। अब खाने भनेर खाएको खाइ गर्ने मान्छे पनि धर्म मार्गबाट खस्छ। खाँदै खाएन भने शरीरमा बल हुँदैन, शरीरमा बल भएन भने गिरिगोमा पुराण लाग्दैछ, जाउँ भन्दा 5 घर परबाट आउन सक्छ? सक्दैन। भगवानको दर्शन गर्न जाउँ पशुपतिनाथ जान सक्छ? सक्दैन। कीर्तन गरौँ सक्दैन, जप गरौँ सक्दैन, तप गरौँ सक्दैन। त केही नगरेपछि धर्म मार्गमा ऊ खस्यो कि खसेन?
अब खाने भनेर कोही 24 घन्टा खाएको खाइ खाएको खाइ खाएको खाइ मात्र गर्न खोज्छ नि, त्यसले पनि खासै धर्म गर्दैन। एकादशीको व्रत बसौँ भन भने भोग भोग के को व्रत भन्छ। आज सत्यनारायणको पूजा लाउँ भन भने सोध्छ पहिला पूजा सक्दा कति बज्छ, बज्छ नि 3 भन भने राम राम 3 बजेसम्म के को भोकै भन्छ, यसो गरेर भातै अगाडि सार्छ, उसो गरेर भातै अगाडि सार्छ, त्यसले पनि गर्दैन धर्म कर्म। त्यसैले भगवान कृष्ण के भन्नुहुन्छ गीतामा, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। शरीररूपी गाडीलाई सबै तरिकाबाट ब्यालेन्स मिलाएर जो अगाडि बढ्दछ त्यसैले अन्त्यमा सारा दुःखलाई नाश गर्नेवाला योगलाई प्राप्त गर्दछ भनेर। त भीमसेन धेरै खाने जसले गर्दा उनी तल खसे। हिमालयको टुप्पोमा पुग्दा इन्द्र विमान लिएर आउनुभयो, कुकुरलाई लान मिल्दैन भन्ने कुरा आउँदा युधिष्ठिरले भन्नुभयो साथीलाई छोडेर म स्वर्ग जान्न। त युधिष्ठिर तिमीले जीवनमा गरेको पुण्यको आधा फल कुकुरलाई दिन्छु भने स्वर्ग लान मिल्छ। युधिष्ठिरले सङ्कल्प गर्नुभयो, कुकुर त कुकुर नभएर साक्षात् धर्मराज हुनुहुँदो रहेछ, प्रकट हुनुभयो। युधिष्ठिरलाई अङ्कमाल गर्नुभयो, अन्तिम परीक्षामा पास भयो भन्नुभयो, विमानमा बसाउनु भयो, स्वर्ग लिएर जानुभयो। भनिन्छ नि घाँस छोड्नु तर साथ नछोड्नु। त्यही सत्यले आज युधिष्ठिर स्वर्ग जानुभयो। यसलाई पञ्च पाण्डवको महाप्रयाणको प्रसङ्ग भनियो भागवतमा। अब यो प्रसङ्गलाई चिन्तन गर्दा भक्तहरूको मनमा भक्तिको अङ्कुर पैदा हुन्छ। अब परीक्षित राजा हुनुभएको छ, परीक्षितको राज्य चल्दैछ कस्तो भने, हरि कि पञ्च पाण्डव स्वर्ग गए द्रौपदीको साथ।
पञ्च पाण्डव स्वर्ग गए द्रौपदीको साथ, पृथ्वीमा चल्न लाग्यो परीक्षितको राजा। पञ्च पाण्डव स्वर्ग गए द्रौपदीको साथ, पृथ्वीमा चल्न लाग्यो परीक्षितको राजा। हे पृथ्वीमा चल्न लाग्यो परीक्षितको राजा, पृथ्वीमा चल्न लाग्यो परीक्षितको राजा।
चल्दैछ पृथ्वीमा कस्तो राजा रे परीक्षितको भने राम राज्य समान। रामले राज्य गर्दा जस्तो थियो परिस्थिति त्यस्तै परीक्षितको राज्यमा। राम राज्यको बारेमा आउँछ कि रामले जतिखेर राज्य गर्दै हुनुहुन्थ्यो त्यतिखेर एउटै घाटमा गाई र बाघले आएर पानी पिउने, एउटै घाटमा भेडा र भालुले पानी पिउने, सिंह बाघ भालुहरूको त आहारा नै हो नि हिंसा गरेर खानु, आहारा नै हो हिंसा गरेर खानु। जतिले पेट ध्यान दिनुहोस् ल, जतिले पेट भरिन्छ त्यति त हिंसा गर्नै पर्यो उसले। तर पेट भर्नुभन्दा परतिर एउटा हिंसकले पनि अर्को माथि आक्रमण नगर्ने रामको राज्यमा त्यस्तो अरे। पशुको मनमा त त्यस्तो थियो भने झन् मान्छेको मन कस्तो थियो होला रामले राज्य चलाउँदा। तर अहिले त कलियुग चल्दैछ। अहिले यो कलियुगमा सबैभन्दा धेरै धर्म कसैले छाडेका छन् भने त्यो धर्म छाडाको नाम हो हामी मान्छे। हामी मान्छेले जति कसैले धर्म छाडेका छैन। अरूलाई पनि धर्म छाडाउने हामी मान्छे नै हो। हुन त अरूको पनि आजकल धर्म छाड्दै गएका छन्। खोर्सानीको धर्म के हो? पिरो हुनु होइन। आजकल टोक्नुपर्छ ताल पर पनि उखु जस्तो गुलियो हुन्छ। त्यसलाई धर्म छोडाएको कसले? हामीले नै विभिन्न प्रकारका हुने नहुने सब गरेर होइन। पहिला पहिला सब्जी आदिमा जुन मिठास हुन्थ्यो नि, आजकल खै हरायो। कसले धर्म छोडायो भन्दा हामीले छोडायौँ। त्यो त छँदैछ, तर सबैभन्दा धेरै धर्म छाड्ने चाहिँ कलियुगमा हामी मान्छेले। यो मान्छेले कलियुगका मान्छे कस्ता हुन्छन् भनेर एक ठाउँमा सन्तले एउटा सुन्दर कथा सुनाउनु भएको छ। एकपल्ट बिरालोले, ध्यान दिनु होला, एकपल्ट बिरालोले आफ्नै बुढीसँग भने, श्रीमतीजी 2-4 दिन घुमेर आउँछु ल यसो म देश देशान्तर। त श्रीमतीले भनिन्, छोरा मान्छे सधैँभरि के घरैमा थुप्रिनु, घुम्नु त पर्छ, जानु घुमेर आउनु। त म्याउ गर्दै बुढीसँग बिदा माग्यो घुम्नलाई। बुढो निस्क्यो बिरालो, तर 5 मिनट भएको छैन बुढी बाटामा म्याउ गर्दै पुग्यो। श्रीमतीले भने होइन घुम्न जान्छु 2-4 दिन भन्नुहुन्थ्यो, नगएर किन आउनुभएको भन्दा बिरालोले भनेछ जान्छु भनेर बाटोमा मात्र के निस्केको थियो, असती मान्छेले बाटो काट्यो सायद बिग्रियो भने फर्केर आयो भनेछ। हेर्नुहोस्, हामी भन्छौँ बिरालोले बाटो काट्यो सायद बिग्रियो, अब त बिरालोले भन्न थाल्यो अरे मान्छेले बाटो काट्यो सायद बिग्रियो भनेर। हेर्नुहोस्, अब मान्छेले बाटो काट्दा चाहिँ अब सायद बिग्रिन थाल्यो। हेर्नुहोस् त परीक्षितको राज्य भनेको राम राज्य समान चल्दैछ। तर भगवान कृष्णले पृथ्वीको लीलालाई पूर्ण गर्नुभएको केही समयपछि कलियुग सुरु भएको छ। कलियुगको धर्म भनेको अधर्म फैलाउनु हो। कसरी हुन्छ? अधर्म मान्छेको मनमा जगाउनु नै कलियुगको धर्म हो। कलियुग अहिले त 5500 वर्षको मात्रै भएको छ कलि, भर्खरै बच्चै छ कलि। कलिको आयु 4,32,000 वर्ष, 5500 वर्षको भएको छ भने त भर्खर जन्मेको मात्रै छ कलि। त यतिखेरै त कत्रो वितण्डा मचाइसक्यो कलिले, झन् कलि जवान हुँदा कस्तो हुन्छ। त परीक्षितको राज्यमा जब कलिले आफ्नो प्रभाव जमाउन लाग्यो, समय युग त्यस्तै थियो, त्यसले गर्दा त कलिलाई दण्ड दिन्छु भनेर महाराज परीक्षित हातमा धनुष बाण लिएर निस्किनु भयो।
पाठाको मासु नखानु। कति दिन भन्यो नखानु भनेको फेरि कहाँ खायो? नखानु त्यहाँ भन्नु,
त कसरी थाहा पाउनुभयो कलि मेरो राज्यमा पसेछ भन्दा, हिजो चोरी हुँदैन थियो, चोरी हुन थाल्यो।
नखानु
हिजो झगडा पर्यो भने सुन्नु हुन्न थियो, आजकल झगडा हुन थाल्यो। आजकल मान्छे अन्यायमा परे मलाई न्याय दिनु भन्दै आउन लाग्यो।
नखानु भने नखानु, नखा त के हुन्छ?
यो सबै कुराले कलि प्रवेश गर्यो भन्ने थाहा पाउनुभयो। त हातमा धनुष बाण लिएर निस्किँदा त के देख्नुहुन्छ, कलिले राजाको रूप धारण गरेको छ, नेताको रूप धारण गरेको छ। हाम्रो शास्त्रमा जो राजा भनिन्छ नि, राजा भनेको शासन गर्ने या शासन गर्न खोज्नेलाई भनिन्छ राजा। त अहिले शासन गर्ने या शासन गर्न खोज्ने नेता, त्यसैले राजाको अर्थ नेता भन्ने लाउनुपर्छ। त कलिले त्यो राजाको रूप धारण गरेको, अनि पृथ्वी माताले गाईको रूप धारण गर्नुभएको, धर्मले वृक्ष गोरुको रूप धारण गरेको, र कलिले धर्मरूपी गोरु र पृथ्वीरूपी गौ मातालाई लात्ताले हिर्काउँदैछ, कुट्दैछ।
ल नखानु, नखानु, जबरजस्ती नखानु, भनिदिएँ
महाराजले देख्नुभयो, दौडिँदै गएर च्याप्प कलिको केस समाएर तरबार घुमाएर भन्न लाग्नुभयो, अरे दुष्ट कलि, पञ्च पाण्डवको वंशमा उत्पन्न भएको म परीक्षित हुँ, अब म तँलाई मृत्युदण्ड दिन्छु भन्दा कलि शरण परेर भन्न लाग्यो, महाराज मलाई नमार्नुहोस्, त जा मेरो राज्यभन्दा बाहिर गएर बस।
नखानु, नखानु त नखानु मासु भने
परीक्षितले भन्नुभयो, त कलिले भने महाराज सारा भूमण्डल त हजुरको राज्य अन्तर्गत पर्दछ, म बाहिर गएर कहाँ बसौँ, मलाई बस्ने ठाउँ दिनु, जहाँ बस भन्नुहुन्छ म त्यही ठाउँमा बस्छु।
माछा पाछा खाइहाल्नु, पाछा खाइहाल्नु,
त कलिलाई बस्नको लागि परीक्षितले पहिला चारवटा ठाउँ दिनुभयो।
मासु नखानु,
ध्यान दिनुहोला, यो चारवटा ठाउँको बारेमा बुझेर हामीले त्यो ठाउँमा जानु हुँदैन।
माछा खाले त
शास्त्रको काम हो भन्नु, मान्दा फाइदा हामीहरूलाई नै, नमान्दा जो बेफाइदा हुन्छ त्यो पनि स्वयं व्यक्तिले भोग्ने हो।
माछा भयो, मासु नखानु।
त कहाँ कहाँ दिनुभयो कलिलाई बस्ने ठाउँ भने, ए दूतम पानम स्त्रिय सोन यत्र धर्म चतुर्विध।
राम्ररी।
दूतम भनेको जुवा घरमा गएर बस भन्नुभयो। त जुवामा कलि बस्छ, जुवामा जो पनि जान थाल्छन् नि त्यसले बर्बादी हेर्नु धेरै दिन कुर्नु पर्दैन, बर्बादी हेर्न धेरै दिन कुर्नु पर्दैन। हेर्नु जुवाको खेल यस्तो हो, तपाईँ हामीको त कुरै छोडिदिउँ, युधिष्ठिर राजा जस्ता धर्मात्मा राजा पनि जब जुवामा जान थाले नि उनको त बर्बादी भयो भने तपाईँ हाम्रो के गति होला। नल राजाको त त्यो दुर्गति भयो। त जुवा भनेको त्यस्तो हो क्या, त्यस्ता धर्मात्मालाई पनि भ्रष्ट पारिदिन्छ जुवाले। त्यसैले जुवाको खेलमा नजानु। अरू खेले अरू थोक गरेर कमायो भन्ने सुनिन्छ, तर कहिले जुवा खेलेर कमायो भन्ने सुन्नु भएको छ? बरु के भन्छन्, कति हो कति जुवाले खरानी नै बनायो, आज गयो 10 ल्यायो भोलि सर्वस्व स्वाहा। त्यसैले जुवामा नजानु। त जुवामा कलि बस्छ। अब अर्को ठाउँ दिनुभयो पानम भनेको रक्सी पिउनु, रक्सी बेचबिखन हुनु, रक्सीमा पनि कलि बस्छ, मदिरामा पनि कलि बस्छ। मदिरा रक्सी नपिउनेले पिउनुहुन्न, तर पिउनेले पनि कहिले छोराछोरीलाई भन्छौँ बाबु रक्सीले साह्रै बलबुद्धि तागत दिन्छ ल घुटु घुटु पिउ त कसैले भन्छन्? पिउनेले पनि के भन्छन्, पिउनु हुँदैन पिउनु हुँदैन भन्दै पिउँछन् भने राम्रो कुरा त होइन रहेछ नि। पिउनेले पनि चाहन्छ कि मेरा छोराछोरी चाहिँ यो नपिउदिन् भनेर।
बेच्नेले पनि दुनियाँलाई म बेच्छु तर मेरा भर्सक छोराछोरीले चाहिँ नखाइदिए हुन्थ्यो भन्छन्। भनेपछि राम्रो कुरा त होइन रहेछ नि। कसैले पिउँछन् निन्दा नगरौँ, उसले पिएको छ निन्दा नगरौँ, कसैले खानेकुरालाई निन्दा गर्ने अधिकार हामीमा छैन, तर पक्कै पनि त्यो राम्रो कुरा चाहिँ होइन, हामी आफू त्योबाट बच्ने प्रयत्न गरौँ। कतिले भन्नुहुन्छ, कहिलेकाहीँ हामीलाई सोध्नुहुन्छ, गुरुजी हाम्रो त कुललाई पनि रक्सी नचढाइ हुँदैन, देउतालाई पनि, हाम्रो त पितृलाई पनि रक्सी नचढाइ हुँदैन। चढाउनु नचढाउनु भन्ने होइन, जसको कुल परम्परामा रक्सी चढाउने गर्नुभएको छ नि, रक्सी चढाउनु, आफ्नो कुल परम्परा छोड्नु हुँदैन। तर चढाइसकेपछि प्रसाद खाने कुरामा ख्याल गर्नु। सत्यनारायणको पूजा लाउनुहुन्छ, रुद्री लाउनुहुन्छ, हवन लाउनुहुन्छ, पुराण लाउनुहुन्छ, कति मिठो हुन्छ पञ्चामृत होइन? तर आजसम्म इमान्दारीको साथ नढाँटी भन्नु त कसैले एक गिलास पञ्चामृत खानु भएको छ? त्यस्तो मिठो पञ्चामृत कति हातमा राखेर सुरुप्प होइन? त त्यस्तो मिठो पञ्चामृत सुरुप्प पारे जस्तै कुलपितृलाई चढाएपछि त्यही कुरो पनि प्रसादको नाममा त्यसै सुरुप्प पार्दा हुँदैन, राम्रै गिलासका गिलास खाएर बाटै ढाक्नुपर्छ त। त्यसैले कुतर्क नगरौँ है, हेर्नुहोस् कुतर्क नगरौँ, त्यो राम्रो कुरा होइन। त दूतम पानम स्त्रिय स्त्रिय, यो स्त्रिय भन्ने श्लोक छ नि, कसैलाई कहिलेकाहीँ शब्दले अलिकति नराम्रो पार्ला कि, तर पनि सत्य त सत्य हो। हेर्नुहोस् स्त्रीको व्याख्या प्राय गरेर गुरुजीहरूबाट तपाईँले भागवतमा सुन्दा के सुन्नुहुन्छ, वेश्यालयमा पनि कली बस्छ भनेर। तर स्त्रीको अर्थ वेश्यालय आफ्नो ठाउँमा छ, परपुरुषमा कुदृष्टि, परस्त्रीमा कुदृष्टि, त्यसलाई भनिन्छ स्त्रीय। यो भयङ्कर ठुलो पाप हो। पञ्चउग्र पापमा परपुरुषमा कुदृष्टि लगाउनु, परस्त्रीमा कुदृष्टि लगाउनु, यो भयङ्कर ठुलो पाप, त्यहाँ भयङ्कर कली बस्छ, त्यहाँबाट जहिले जोगिनुपर्छ। त्यसपछि अब अर्को ठाउँ दिनुभयो सुना भनेको जहाँ धर्म विरुद्ध काटमार हुन्छ त्यहाँ पनि कली त बस भनेर भन्नुभयो। धर्म संयुक्त काटमार हुन्छ एउटा, धर्म विरुद्ध काटमार हुन्छ। मार्नु सबै ठाउँमा पाप हुँदैन, कतिपय ठाउँमा मार्नु धर्म हुन्छ। धर्ममाथि, राष्ट्रमाथि, सत्यमाथि, न्यायमाथि आक्रमण गर्छन् भने ती आक्रमणकारीलाई मार्नु न्याय हुन्छ, धर्म हुन्छ। यदि मार्नु सबैतिर पाप हुन्थ्यो भने अर्जुन त मार्दिन भन्दै थियो, भगवान्ले किन मार भन्नुभयो भने अन्यायको विरुद्ध लड्दा तरबारमा जति पर्छ नि त्यहाँ पाप लाग्दैन। मैले भन्ने गरेको छु कि हाम्रो हिन्दू समाजलाई प्राय गरेर हामी गुरुजनहरूले, साधु सन्तहरूले एउटा थोत्रो सिद्धान्त पढाउने गरेका छौँ, अहिंसा परम धर्म, अहिंसा परम धर्म, अहिंसा गर्नु नै परम धर्म। त्योभन्दा अगाडिको श्लोक पनि थाहा छैन, त्योभन्दा पछाडिको श्लोक पनि थाहा छैन, त्यहीँ भगवान्ले भन्नुभएको छ तर न्याय सत्य धर्म रक्षाको निम्ति करोडौँलाई पनि मारिन्छ भने पाप लाग्दैन भन्नुभएको छ। त्यो चाहिँ बिर्सेर खालि अहिंसा परम धर्म कि अहिंसा परम धर्म होइन, न्याय र सत्यको निम्ति परेको खण्डमा मार्नु पनि धर्म हुन्छ, तर अधर्मपूर्वक गरिने हिंसामा कली बस्छ। कलीलाई चारवटा ठाउँ दिनुभयो, भन्नुभयो कली अब यही ठाउँमा गएर बस भनेको, कलीले भन्यो महाराज एउटा त राम्रो ठाउँ दिनु न। महाराज परीक्षितले भन्नुभयो ठिकै छ, एउटा कुरा राम्रो ठाउँ मागिहालिस्, जा पुनश्च याचमानाय जात रूप मदात प्रभु, मैले तँलाई जात रूप भनेको सुनमा पनि तँलाई बस्ने ठाउँ दिएँ भन्ने बित्तिकै कलीले मनमा नै विचार गरे, महाराज वाह धन्यवाद हजुरलाई, मैले राम्रो ठाउँ मागेको थिएँ तर यति राम्रो ठाउँ दिनुहुन्छ भन्ने त मैले कल्पना गरेको थिएँ। अरे सुनमा वासस्थान दिनुभयो होइन, सुन त लगाउनुहुन्छ नि तपाईँ, लगाउनुहोस् न, लगाएको दिन मैले जानेको छु भने अब कलीले। त्यसैले रजोगुणको रूपले कली बस्छ सुनमा। सुन जोड्नु नगद पैसा जस्तै काम पर्छ आपत पर्दा, बन्धकी पनि राख्न सक्यो, बेच्न पनि सक्यो, जोड्नु सुन, तर कहाँ लगाएर कसरी जाने भन्ने कुरालाई चाहिँ ख्याल गर्नु। तब यहाँ यति गरेर राजा फर्केर आउनुभयो, कली राजाकै पछि लाग्यो अदृश्य रूपबाट, पहिला राजालाई सक्छु अनि त्यसपछि अरूलाई। अब एक दिन के भयो कि महाराज परीक्षित राजाको मुकुट राख्ने जुन ठाउँ हुन्छ त्यो मुकुट राख्ने ठाउँमा गएर यसो घुम्दै हुनुहुन्थ्यो। जरासन्धको मुकुट भीमसेनले ल्याएका थिए, त्यो मुकुटमा आँखा पर्यो। राजाले त्यो मुकुटलाई उठाएर आफ्नो शिरमा लगाउनु भयो। त्यो मुकुटमा जोडिएको थियो सुन, त्यो सुन सँगसँगै राजालाई अब शिकार खेल्ने भावना आयो। क्षत्रिय राजा शिकार खेल्न गए, कुनै ठुलो कुरो भएन। अर्को कुरा, सुन जोडिएको मुकुट लगाउने बित्तिकै अदृश्य रूपमा बसेको कली आएर सुनमा बस्यो, राजालाई शिकार खेल्ने भावना जाग्यो।
मान्छेलाई चराउनु पर्यो भने विधाताले हातमा लट्ठी लिएर पशु चराए जस्तो गर्दैन अरे, बुद्धिमा आएर बसिदिन्छ। बुद्धिले जसो जसो अरायो मान्छेले त्यसै त्यसै गर्ने नै हो। त राजा घनघोर जङ्गलमा पुग्दा प्यास लाग्यो, पानी पिउन यता त्यता हेरे, कतै देखेनन्। एकजना शमीक नाम गरेका ऋषि समाधिमा बस्नु भएको छ, गएर पानी दिनु भने समाधिमा बसेका ऋषिलाई बाहिर पानी माग्दैछन्, थाहा भएन। राजाको बुद्धिमा बसेको कली राजाले पानी पानी भने एकछिनपछि राजाको बुद्धिले अब अरायो राजालाई, पानी माग्दा पनि नदिने ऋषिको गलामा मरेको सर्पको माला लगाइदिए। के भयो भने त्यही आँगनमा त्यो मरेको सर्प लडिरहेको रहेछ। त्यो सर्प पनि त्यो विधाता नै थियो। हुने दिन आएपछि नि हामी कहिलेकाहीँ भन्छौँ नि मैले यसो नगरेको भए उसो नगरेको भए बात त्यसो हुँदैन थियो कि, तर त्यो हुने दिन आओस् न, यसो त्यसो उसो जो छ नि सब कुरो तारतम्य विधाताले मिलाइदिन्छ। आज त मरेको सर्प त्यहीँ लडिरहेको छ। राजाले धनुषको टुप्पाले कोट्याएर उठाएर ऋषिको गलामा मरेको सर्पको माला लगाइदिनु भयो। यति गरेर राजा फर्केर आउनुभयो। त्यसैमा राजाले ठुलो काम गरे जस्तो लाग्यो, भत्काउन पाउँदा, बिगार्न पाउँदा, नाच्न पाउँदा मन खुसी हुन थाल्यो भने सम्झिनु पाप मनमा बसेछ। त राजा फर्केर आउनुभयो। यता ती ऋषिको नाम थियो शमीक ऋषि, उनका पुत्रको नाम थियो शृङ्गी ऋषि। थिए त बालकै, 7 वर्षको, तर बडा तपस्वी। उनले तुरुन्तै कमण्डलुबाट पानी हातमा लिएर पिताजीको गलामा मरेको सर्पको माला लगाउने राजालाई श्राप दिए। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंशतिस्म कुलाङ्गारम चोदितो मे ततद्रुवम। जसले मर्यादाको उल्लङ्घन गरेर मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदिएका छन्, उनी जोसुकै भए पनि आजको 7 बारमा उनलाई तक्षक रूपी सर्पले डस्नेछ, डसोस् भनेर श्राप दिए। अब यहाँ शृङ्गी ऋषि भनेको विधाताको नाम हो, राजा परीक्षित भनेको तपाईँ हामी सबै जीवात्माको नाम हो। तपाईँ हामी सबै जीवात्मालाई सातै बारमा तक्षक रूपी सर्पले डस्ने श्राप परेको छ। तक्षक सर्प भनेको काल हो। बार कतिवटा हुन्छ भन्दा 7वटा 8वटा बार त कहिल्यै छैन। सातै बारमा जन्मिन्छौँ, सातै बारमा कर्म गर्ने, सातै बारमा संसार छोडेर हामी जाने हो। कोही आइतबार जन्मे त सोमबार बढे, मङ्गलबार जागिर सागिर खायो, विवाह सेवा गर हो। अनि बुधबार छोराछोरी जन्मे, बिहिबार आनन्द लिँदै थियो, शुक्रबार बिरामी भएर हस्पिटल लगेको, शनिबार त गयो राम राम हरि हरि। यही 7 बारको न कथा हो हामीहरूको जीवनमा। त राजालाई 7 बारमा भन्नुको अर्थ तपाईँ हामी सबै जीवात्मालाई 7 बारमा तक्षक रूपी सर्पले डस्ने श्राप लागेको छ। राजा त्यति गरेर फर्केर आए। यता शमीक ऋषिको समाधि छुट्यो। शमीक ऋषिले राजालाई 7 बारमा तक्षक रूपी सर्पले डस्दैछ, के गर्दा कल्याण आत्मकल्याण गर्न सक्छौ त्यो गर भनेर सन्देश दिन गौरमुख नाम गरेको ऋषि पठाउनु भयो। गौरमुखले गएर राजालाई भनिदिनु भयो। राजाले भगवान्लाई धन्यवाद दिनुभयो कि मैले यो शरीरद्वारा जो कुकर्म गरेको थिएँ यसको फल यहीँ पाउने भएँ। भगवान्लाई धन्यवाद दिँदै ज्येष्ठ सुपुत्र जन्मेजयलाई राज्य सुम्पिएर आफू हरिद्वारको बाटो समाउनु भयो। भगवान्सँग प्रार्थना गर्दै हरिद्वारमा पुग्नुभयो र के गर्दा मैले मुक्ति पाउँछु 7 बारमा नै भनेर चिन्तन गरेर बस्नुभएको बेलामा सुखदेव स्वामीजी महाराजको आगमन भयो। बोलिए सुखदेव स्वामीजी महाराजको
जय हो,
सद्गुरुदेव भगवानको सुखदेव स्वामी स्वयं भगवान नै हुनुहुन्छ।
जय हो।
राजा परीक्षितलाई भागवत रूपी ज्ञान गङ्गामा आप्लोत स्नान गराएर जगतमा भागवत रूपी ज्ञान गङ्गा बगाउनको लागि सद्गुरुको रूपले जब राजा परीक्षित भएको ठाउँमा पुग्नुभयो त्यतिखेर झटपट राजा परीक्षित सहित त्यहाँ सबैले उठेर स्वागत गरे र आसनमा विराजमान गराउनु भयो सुखदेव स्वामीलाई र राजा परीक्षितले पूजन गर्नुभयो। भक्तजन, यहाँ एउटा नियम छ कि जब भागवतमा सुखदेव स्वामीको आगमन हुन्छ त्यतिखेर सुखदेव स्वामी भनेको जसले भागवतभित्र पनि भागवतको कथा सुनाएर अन्तमा राजा परीक्षितलाई मुक्ति प्रदान गर्नुहुन्छ, त्यस्ता सद्गुरुदेवको आगमन हुँदा जसरी राजा परीक्षितले पूजन गर्नुभएको छ त्यस्तै कर्ताले उठेर यहाँ सुखदेवको पूजा गरिदिनु हुनेछ। त्यो फुल र तिलद्वारा हाम्रो कर्ताले यहाँ लक्ष्मीनारायणमा पूजा गर्नुहुनेछ। कतिपय ठाउँमा उहाँहरूलाई सुगाको रूपमा पनि उहाँलाई राख्ने चलन छ। अब यहाँ लक्ष्मीनारायणमा हाम्रो कर्ता उठ्नुहोस् र यहाँ तिल फुलद्वारा पूजा गरिदिउँ र यो बिचमा भजन हुनेछ।
अब पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोस्मि।
पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
गुरुवाय विष्णु नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। स्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सुखदेव जी महाराज को, व्यास जी महाराज को।
जय हो, जय हो।
अब बसौँ रहेका छौँ। अब सुखदेव स्वामीसँग राजाले जो दुईटा जिज्ञासा गर्नुहुन्छ, त्यो दुईटा जिज्ञासाको नै उत्तर हो पुराका पुरा भागवत। त्यो दुईटा जिज्ञासा के गर्नुहुन्छ त राजाले, अनि त्यसको उत्तर कसरी सुखदेवले प्रारम्भ गर्नुहुन्छ, त्यो सबै कथाहरू हामी आज नभएर भोलि गर्नेछौँ।
भागवत जी को आरती गरौँ, राधा र कृष्णको चरणमा परौँ। भागवत जी को आरती गरौँ,
राधा र कृष्णको चरणमा परो।
दीपज्योति बालेर
जय हो।
यस्तो दयालुहरूको छ र,
यस्तो दयालुहरूको छ र। भागवत भगवानको
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार।
वेद
राधा र कृष्ण प्रभुको रूप, शरणमा परे जाने छन् दुःख। राधा र कृष्ण प्रभुको रूप, शरणमा परे जाने छन् दुःख। दीपज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो कृपालुहरूको छ र।
दयालुहरू
प्रभु अनाथको नाथ तिमी हौ, सुख र दुःखको साथी तिमी हौ। प्रभु अनाथको नाथ तिमी हौ, सुख र दुःखको साथी तिमी हौ।
नाथ तिमी
पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने।
शरणमा लिने,
दीपज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो कृपालुहरूको छ र।
जति जति जहाँ जहाँ जन्म भए पनि प्राण यो छुटो श्री राधा भनी। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण यो छुटो श्री राधा भनी। भावको थालीमा प्रेमको बाती आरती गरौँ भाँति भाँति। भावको थालीमा प्रेमको बाती आरती गरौँ भाँति भाँति। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो